सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा वडा नम्बर 11 गाउँ। म आज हाम्रा मौरी कृषकज्यूहरूलाई के देखाउन गइरहेको छु भन्नुहुन्छ भने कुरो यसो छ, धेरै कृषकज्यूहरूले मौरी बित्पाते भएको हामीले कसरी पहिचान गर्ने होला भन्नुभएको छ। म आज यसै बारेमा के के हुन्छ मौरी बित्पाते हुँदा, मौरी कस्तो हुन्छ के हुन्छ भनेर यही बारेमा हजुरहरूलाई एकदमै राम्रोसँग मौरीको घार खोलेर मौरी देखाएर मौरीको रूप रङ्ग कस्तो हुन्छ यी आदि इत्यादि कुराहरू हजुरहरूलाई मैले भन्न गइरहेको छु। त्यही भएर हजुरहरूले राम्रोसँग ध्यान दिएर यो भिडियोलाई यताउति नगरिकन क्या पुरै हेर्नुभयो भने राम्रो चाहिँ हजुरहरूलाई ज्ञान प्राप्त हुन्छ भन्ने आशा लिँदै म अब यो बित्पाते भएको मौरीको घार हो। यो अचानक मेरो रानो के भयो के भयो मैले पनि थाहा पाइनँ। मौरीमा रानो नभएका कारणले मौरी बित्पाते भइसकेको छ। बित्पाते भएको मौरी कस्तो हुन्छ हजुरहरूले राम्रोसँग हेर्नुहोला। क्यामेराम्यान बाबु राम्रोसँग यो मौरीको भिडियो खिचेर देखाउनु होला। सुरु गरेँ मैले, हेर्नुहोस् घार खोल्न सुरु गरेँ। अब घार खोलेर पहिला ढक्कनलाई यसरी नै अगाडिपट्टि राख्नुपर्छ, यहाँहरूलाई थाहै छ, धेरै पटक भनिसकेको छु मैले। अब म यो घार खोल्न गइरहेको छु। अनि कृषकज्यूहरू हजुरहरूले एउटा प्रश्न गर्न सक्नुहुन्छ, गरी पनि रहनु भएको छ कतिले त। अनि यो जुन कि इनर कभर पनि छँदैछ, ढक्कन पनि छँदैछ, फेरि पनि बोरा किन लगाउनु भएको भनेर प्रश्न गर्नुभएको छ। यो बोरा लगाउनुको कारण पनि म आज यहाँहरूलाई भन्न गइरहेको छु। यो यदि बोरा हामीले लगायौँ भने त्यो साना साना यी मौरीका शत्रुहरू ढक्कनको अन्तरबाट जुन छिरेर चाहिँ भित्र प्रवेश गर्छन् त्यो चाहिँ रोकिन्छ भनेर हो। अर्को कुरा यो जाडो याममा केही तातो पनि गराउँछ भन्ने कुरा हो। दुईवटा कारणले मैले यो बोरा पनि मैले यहाँ राखिरहेको छु। हेर्न सक्नुहुन्छ, मैले बोरा खोल्न गइरहेको छु। पहिला सुरु हेरिहाल्नुहोस् मौरीको कलर कस्तो हुन्छ भने बित्पाते मौरी भनेको एकदमै छुच्चो हुन्छ, बढी चलाखी देखाउँछ, बढी रिसाहा हुन्छ। उसको पछाडिको भाग यानि मौरीको पछाडिको भाग हलुका माथिपट्टि ठडिएको हुन्छ र काला हुन्छन् मौरीहरू। मौरीहरू निकै रुखा देखिन्छन् भने अनि हजुरहरूले बल्ल बित्पाते भएको कुराहरू थाहा पाउन सक्नुहुन्छ। अनि अर्को कुरा, बित्पाते भइसकेपछि एउटै कोषमा एकभन्दा बढी 4-5 वटासम्म फुल पार्छ। त्यस फुलबाट मौरी जन्मने भनेको भाले मात्रै जन्मन्छ। त्यो भाले पनि त्यसलाई खच्चड भाले भनिन्छ। त्यो भाले फेरि यस्तो हो कि कुमारी रानुलाई भाले लाग्ने किसिमको भाले होइन, त्यो खाएर मात्रै बस्ने, त्यहाँ भएको मह मात्रै खाने अनि खर्च गर्ने बस्ने, मतलब त्यस्तै किसिमको भालेहरू मात्रै यहाँबाट उत्पादन हुन्छ। अब कुनै पनि भाले या कुमारी रानुलाई भाले लाग्ने भाले होस् या भाले नलाग्ने खच्चड भाले होस्, भालेले कहिल्यै पनि पुष्परस, पानी, परागहरू बोक्ने कार्य कहिल्यै पनि गर्दैन। किनकि भाले खालि खाएर मात्रै बस्ने हो। अनि फेरि मौरीले पनि के गर्छन् भन्नुहुन्छ भने आफूलाई कुमारी रानु भाले नलागेसम्म ती भालेहरूलाई करी मौरीले निकै जतनसँग ती भालेहरूलाई खुवाई पियाई जतनसँग घरमा राख्छन् भने जब कुमारी रानुलाई भाले लागिसकेपछि अनि ती भालेहरूलाई जब बाहिर घार बाहिर निक्लन्छन्, ती घारहरूलाई भित्र प्रवेशद्वार मार्फत भित्र पस्न चाहिँ मनाइ मतलब दिँदैनन्। करी मौरीले लगारेर बाहिरै खसाल्छन्, भित्र पस्नै दिँदैनन्। र त्यसै गरेर यी भाले मौरीहरूको कम हुँदै गएर अनि भाले मौरी लास्टमा मासिन्छ भन्ने हुन पनि हो। हामीलाई आवश्यक भनेको कुमारी रानु हुँदा कुमारी रानुलाई भाले लाग्ने कारणले मात्रै हामीलाई भालेको आवश्यक परेको हो, नत्र मौरीको घारमा भालेले कुनै पनि काम गर्दैन, भाले आवश्यक पनि थिएन, कारण त्यति हो भने। अब हजुरहरूलाई यो मौरी कस्तो लाग्यो हेर्नु, कति छुट्टा छन्, कति आवाज निकालेका छन्। यिनीहरू निकै रुखा हुन्छन्, रिसा हुन्छन्, रङ पनि कालो हुन्छ, पछाडिको भाग ठडिएको हुन्छ। मैले भनिसकेँ, फेरि दोहोऱ्याएँ। हजुरहरूलाई अब यो भिडियो कस्तो लागेको छ, ज्ञानमूलक लागेको छ कि छैन? यदि ज्ञानमूलक लागेको छ भने धेरैभन्दा धेरै चाहिने साथीभाइहरूलाई जानकारी गराउने, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला। र हजुरहरूलाई फेरि मौरीको बारेमा अरू थप केही जानकारी चाहिएको छ भने 9860531224मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यहाँहरूलाई मैले चाहिने यहाँहरूबाट म बिदा चाहन्छु। यहाँहरूको दिन सधैँ सुखमय रहोस् भन्दै यहाँहरूबाट फेरि पनि मैले बिदा चाहेँ। हस् त, नमस्कार।